OSR Digital, entertaining the nation.
यो जनै हराएको मान्छे, यो चाहिँ मलाई, म केही पनि एक्सपेक्टै छैन, मलाई थाहा नै छैन कि यो यसको के हो कन्टेक्स्ट, किन कस्तो के हो भनेर। So let's see.
पूजनीय बा, भिसा लागेपछि म घर आउँछु। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोस् है।
तपाईँको माया धेरै लाग्छ बा। म विदेश गएर पैसा कमाएर आउँछु अनि ढलान गरेको घरको छतमा बसेर बाउ छोरा बात मारौँ। तर म नफर्किँदासम्म बिरामी चाहिँ नहुनु है। अझै केही समय कुर्दिनुहोस् है बा। हेर्नु न, पैसा कमाउनै ढिला भयो।
अब म छोराको बाउ भए, मलाई पिण्ड दिने छोरा आयो।
बाले आफ्नो दुःख देखाउँदैन। अब म विदेश जान्छु, घरको ऋण तिर्छु, बालाई ढलानको घरमा राख्छु।
तेरो औकात र तेरो बुद्धि नदिएर गएछ नानी।
अबको 6 महिनाभित्र मैले कोरियाको भिसा लाउन सकिनँ भने नि मेरो नाम पनि सीताराम होइन।
तिर्खाले खोला भेटाइसकिसक्यो। कोरियन भाषाको टिचरै म यो।
ओ मिनी, मेरो घर नेपाल।
सबैको समस्या बुझ्दा बुझ्दै आफै परिबन्धमा पर्यो भाइ। यहाँभन्दा बढी एक शब्द नबोल।
हेलो दाइ।
म सीताराम।
अनि यहाँ किन?
आमा।
कसको आमा?
मेरो आमा।
जिस्किने ठाउँ हो यो? उहाँ मेरो आमा हो।
मैले हरेक वर्ष सप्तरङ्गी टीका मुछेकी छु, त टुप्लुक्क आइपुगिहाल्छस् कि भनेर।
त रोइस् भने त म पनि रुन्छु है फेरि। बा आमाले छोराछोरीको माया यसै बुझिहाल्छन् नि। बाको ऋण तिर्छु, कोरिया जान्छु म।
बेलुकासम्म पैसा आएन भने तँलाई लगेर जागिदिन्छु म।
तैँले संसार देखेको छस्? सपना देख्नु र पुरा गर्नु फरक कुरा हो, बुझिस्?
दुईटाको मतलब गरेर हुन्छ।
तेरो माया लाग्छ त्यही भएर भनेको, बुझिस्? बुढाबुढीको बिचमा आइज भनेको।
दिदी, यस्तो मेरो दिदीलाई लाग्छ।
दिदी भयो कि बाजी, के थाहा थियो तँलाई?
सीतारामले के भयो भने तिमीहरू सबलाई राँगा काटे जस्तो काटिदिन्छु म।
ओहो।
तँ हार्नु भनेको तेरो बाउको सपना हार्नु हो। दर्जीलाई दुईटा कुरा मन पर्दैन, झुट र धोका। भाग्ने होइन, बुझिस्?
मेरो पासपोर्ट they, म जान्छु।
मलाई यति भन, तिम्रो बा जिउँदै हुनुहुन्छ कि हुनुहुन्न?
मेरो बा जिउँदो हुँदा हुँदै पनि मैले अरूको क्रिया गरेको हो सपना।
आइन्दादेखि मलाई तिम्रो अनुहार नदेखाऊ।
बालाई पसिना नबेच्नु भन्दे। अब छोराले आफ्नै पसिना बेचेर बालाई पाल्छ। म चाँडै फर्केर आउँछु भन्दे है।
ओहो।
यो जनैलाई शरीरबाट अलग्गिन दिनु हुँदैन नि।
किन आमा?
ठुलो खति हुन्छ छोरो।
सबै थरी भारी बोकेको छु मैले, तर आमाको लासभन्दा गह्रौँ यो संसारमा कुनै भारी नै हुँदैन रहेछ।
मामु, हजुरलाई सानो बेला के बन्न मन थियो, डाक्टर कि इन्जिनियर?
ओके, यो चाहिँ एउटा क्विन्टिसेन्सियल नेपाली मुभी, नेपाली, के भन्छ, नेपाली main stream movie, heroic movie टाइपको। एभ्रिथिङ इमोसनलाई पुरै ब्याकग्राउन्ड म्युजिकले थपेर, गुन्डा छ यसमा, गीत छ, सब कुराहरू। यो I don't know, म त्यति इन्ट्रेस्टेड फिल भएन यार यो मुभी हेर्दा। Again, Vijay Baral very good actor. अब यसलाई क्रिटिकल्ली हेर्ने हो भने अब आजको दिनमा मोर अब जनाइको कुरालाई कसरी अब राखेको छ। सो धेरै कुरा के यो, के एक्सपेक्ट गर्ने अब यो मुभीबाट, I don't know. यो त्यति इन्ट्रेस्टेड फिल भएन यार म यसमा, त्यति इन्भेस्टेड पनि भइनँ। Everything exaggerated, like fully comedy, त्यो अगेन त्यो फुल्ली कमेडी पनि हुन नसके जस्तो, अनि फुल्ली ड्रामा त्यसलाई मात्रै पनि नडोर्याए जस्तो। अब I don't know, bizarre फिलिङ आयो मलाई यो हेर्दाखेरि। जस्तो एक्टिङमा नि अब लाइक बढाइ चढाइ बाउ छोराको, अघि हाम्रो यही छ क्या, बाउ छोराको अब त्यो इमोसन देखाउन खोजेको छ जुन एक्सट्रिमली बढाएको छ क्या। अब त्यो जुन चाहिँ अब खै पत्यारिलो भन्नु न अपत्यारिलो भन्नु, एकदमै हाई क्या। सो अघि मैले त्यति धेरै एक्सपेक्टेड ठानिनँ, एटलिस्ट ट्रेलर हेर्दा चाहिँ त्यति इम्प्रेसिभ लागेन यो चाहिँ।